कहिलेकाहीँ कुन छोरीले के शब्द दिनुहुन्छ होइन, कुन छोरा के शब्द दिनुहुन्छ, तर त्यो शब्दहरू पनि मेरो बाबाले चाहिँ गुम्साएर चाहिँ हाँस्नुहुन्छ क्या। बाबाको सबभन्दा ठुलो नै त्यो। हिजो त्यही चुलोमा चाहिँ 10-12 जना थियो, आज हुनुहुन्न, बाबा एक्लै। हामी कहिलेकाहीँ जान्छौँ त्यही। अनि यहाँ आएर ज्यामी काम गर्यो, अब धेरै कामहरू गर्यो, रक्सीहरू पार्यो।
ज्यामी काम रक्सी पार्यो?
रक्सी पनि पारेको हो।
छोरी त रोइहाल्नुहुन्छ कुरा, मैले त्यही भएर तपाईँलाई सोधेँ यत्रो ऊ रोइहाल्छ।
ठिकै छ, त्यही हो। आमाको याद आयो होला।
जे होस् बाबा कति दिनसम्म कहाँ हिँड्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, तर बाबालाई कहिले पनि खुसी दिन सकेन क्या।
यो छाला निधारभित्र देख्दैन अनि आफ्नो भाग्य त्यस्तै, अनि एक्लै बस्यो, एक्लै पकायो खायो त्यस्तै
हो, 7 वर्ष।
हुनु भइसक्यो हजुर। अनि त्यसपछि अब मम्मी चाहिँ सुसाइड गरेर बित्यो।
भैँसी दुहुने बेला चाहिँ हो मेरो पनि भए यस्तै गरी दुहुनु पर्थ्यो होला भन्ने हुन्थ्यो, त्यही हो।
बाबाले आमाको पनि माया दिनुभएको छ, बाबाको पनि माया दिनुभएको छ क्या। तर मेरो बाबा त टुहुरो हुनुहुन्छ नि, कसैले बुझ्नु भएन। धेरैचोटि सङ्घर्ष गरेर यहाँसम्म आउनलाई पनि धेरै हार खाएको हो नि त, फेल भएको हो नि त। अनि त्यो फेल हुने बेलामा चाहिँ आफ्नै मान्छेहरूले पनि कति धेरै नराम्रो बोल्नु भयो क्या।
के छ आज चाहिँ छोरीको बर्थडेमा चाहिँ गाउँदेखि काठमाडौँ पुग्नु भयो?
हजुर, गाउँदेखि काठमाडौँ आउनुभयो।
हजुर, के भनेर बोलाउनु भएको थियो छोरीले तपाईँलाई काठमाडौँले?
छोरीले त त्यही बर्थडे नै हो मनाउँछु भनेर बोलाएको थियो।
हो
हो।
प्राङजी के गरिरहेको थियो होजन पाङले, तिखो होजन पाङ तिलजङ्गै ती बिठाइ त।
होइन होला।
ए त्यो कहाँ विदेश जानको लागि पो साइन गर्नुलाई आउनुपर्छ भन्ने कुरा गरेको थिएँ।
ए, के कहाँनिर साइन गर्न पर्ने रहेछ? कुन देश जाँदै हुनुहुन्छ छोरी अहिले?
खै छोरी त त्यही के अरे युके जाने भन्ने कुरा गरे।
कुन युके हो?
हजुर, म स्विजरल्यान्ड ट्राई गरिरहेको छु गर्न चाहिँ।
ए
तर बाबाले चाहिँ मैले चाहिँ अब हिजो चाहिँ के भनेर बोलाएको थिएँ भनेपछि मम्मी बितेको अब एउटा कार्ड चाहिन्छ होइन, त्यो कार्डमा चाहिँ हजुरको सिग्नेचर चाहिन्छ, त्यसमा चाहिँ अब जसरी भए पनि आज आउनु पर्छ है भनेर मैले भनेको थिएँ हिजो मात्र क्या, जबरजस्ती इमर्जेन्सी पर्छ, अब पर्सि दिनसम्म मात्र डेट छ भनेर चाहिँ बोलाएको थिएँ।
ए ल ठिक छ। अब यहाँ मम्मी बितेको कुरा ल्याउनु भइहाल्यो, अब सुरुमै यो कुरा आइहाल्यो, यो कुरा चाहिँ थोरै उठाउँ न त।
हजुर,
मम्मी चाहिँ के भएर बित्नु भएको र कति वर्ष त्यो भयो तपाईँको मम्मी बितेको?
मम्मी बितेको 7 वर्ष हुनु भइसक्यो हजुर।
7 वर्ष।
अनि त्यसपछि अब मम्मी चाहिँ सुसाइड गरेर बित्यो।
किन, के कारण, कसरी सुसाइड गर्नुभयो?
कारण केही थिएन, पोस्टमार्टम गर्ने बेलामा नर्मली थियो, केही थिएन। त्यो सधैँभरि चलिरहने कुराहरू त्यो 5 सेकेन्ड 2 सेकेन्ड चल्दैन भन्छ नि त मान्छेको अब यहाँ माइन्ड होइन, अनि त्यही थियो पोस्टमार्टम पनि।
ए अरू केही होइन, अरू केही कारण चाहिँ?
हजुर, अरू केही पनि थिएन, त्यस्तो कारण केही थिएन।
ल यो कुरोमा त अब त्यो हजुरलाई भन्दा बाबालाई थाहा होला नि बढी, के कारणले कस्तो थियो र उहाँको हजुरको श्रीमती उहाँको मम्मीको अवस्था चाहिँ?
होइन, मम्मी अवस्था त्यही हो, छोरीहरूले भने जस्तै हो, त्यस्तै थियो।
हो, कति वर्षको हुनुहुन्थ्यो जस्तो तपाईँको श्रीमती यसरी सुसाइड गर्दाखेरि चाहिँ?
हो। को हामी श्रीमती चाहिँ
तपाईँको श्रीमती?
45
ए
50-51 वर्ष जस्तो छ।
51 वर्षको।
हजुर।
ए छोराहरू चाहिँ, छोराछोरी चाहिँ सबै तपाईँसँग हुनुहुन्छ। अब श्रीमती बितिसकेपछि सबै छोराछोरीको यो सबै यो लालन पालन भनौँ न जे गर्नुपर्ने तपाईँले एक्लै गर्नुभयो
म एक्लैले गरेको सबैले छोरीहरूले हो।
हो? अहिले 7 वर्ष भयो है,
अहिले 7 वर्ष भयो।
सबै छोराछोरी सबै तपाईँको साथमा हुनुहुन्छ अहिले?
अहिले साथमै छु सबै।
हो, कोही छोराछोरी छुट्टिनु भएको छैन?
छुटेको चाहिँ छैन, यस्तो विदेशतिर चाहिँ छ, बाहिर।
ए विदेशतिर चाहिँ को हुनुहुन्छ?
विदेशमा यो फ्रान्समा छोरा, अनि जापानमा छोरी साइली, ओमानमा ठुली छोरी।
ए ए ए सबै छोरी विदेशतिर हुनुहुँदो रहेछ तपाईँको त।
हजुर, अझै तिनवटा चाहिँ यहीँ छन् नेपालमै, यहीँ हुनुहुन्छ।
ए यहीँ हुनुहुन्छ। अब यहाँ नेपालमा भएको पनि सबै बाहिरै जाने होला।
अब ती पठाउनु पर्ला भन्ने चाहिँ सोच छ। अब के हुन्छ भगवान्को कृपाले।
किन नेपालमा चाहिँ राख्न सकिँदैन र?
होइन, सक्न त सक्छ, अब उहाँहरू पनि जाने भन्छ, विदेशमा जानु त पठाउनु त परिहाल्यो। दिदीहरू गएको छ, दाईहरू गएको छ भनेर छ, अनि मैले त उनीहरूले पनि पठाउनु पर्यो। पठाएन भने फेरि मलाई चाहिँ पठाएन बुवाले भनिहाल्छ, त्यही भन्ने पिरले पठाउनु पर्ला,
ल
दह गर्छ नि त हामी
डर गर्छ नि त।
अनि लास्टमा त फेरि तपाईँ एक्लै हुनुहुन्छ त, तपाईँको श्रीमती पनि हुनुहुन्न, छोराछोरी सबैलाई विदेश पठाएर एक्लै बस्ने
अनि एक्लै बस्नु पर्यो हजुर। यो छालाले भित्र देख्दैन कि हजुर, यो छाला निधारभित्र देख्दैन, अनि आफ्नो भाग्य त्यस्तै, अनि एक्लै बस्यो, एक्लै पकायो खायो त्यस्तै।
हो? कतिको मिस गर्नुहुन्छ त आफ्नो श्रीमतीलाई चाहिँ?
गर्ने त गर्थ्यो नि, अब छैन श्रीमती नभएपछि चाहिँ मैले के गर्नु त, त्यही हो।
नै कति बेला चाहिँ धेरै मिस गर्नुहुन्छ आफ्नो श्रीमतीलाई?
ए याद सम्झना त्यही दसैँ तिहार अनि यो मङ्सिर आउने बेला चाहिँ याद हुन्छ।
सम्झना।
हो, सबभन्दा बढी चाहिँ के कुराको सम्झना आउँछ तपाईँको श्रीमतीको चाहिँ?
हो, सम्झना सबभन्दा चाहिँ यो के हामी गाईबस्तु खेती गरेर बसेको थियो, त्यही गर्दा चाहिँ कहिलेकाहीँ मान्छेले त्यो भैँसी दुहुने बेला चाहिँ ओहो मेरो पनि भएदेखि यस्तै गरी दुहुनु पर्थ्यो होला भन्ने हुन्थ्यो, त्यही हो।
भनेपछि गाई बस्तुहरू टन्न पाल्नुहुन्थ्यो तपाईँले?
हजुर, हामी टन्नै पाल्थ्यौँ।
हो
गाई 2-3वटा, भैँसी दुईवटा जति दुहुने गर्थ्यौँ हामी।
हो।
हजुर
भनेपछि तपाईँले म्याक्सिमम् गाउँघरमा खेती किसानी गरेर तपाईँले जे यत्रो छोराछोरीलाई पढाउनु लेखाउनु गर्नुभएको छ।
हजुर, त्यही हो गरेको। त्यही
कुनै जागिर चाहिँ खानु भएको छैन तपाईँले?
केही खाएको छैन, जागिर केही छैन, खेतीपाती हो।
हो, खेतीपाती हो। के खेती गर्नुहुन्छ तपाईँ?
खेतीपाती हो। खेतीपाती हामी गहुँ, मकै, कोदो, त्यही फापर त्यस्तै हो।
ए
बढी जस्तो आलु आलु हुन्छ।
आलु हुन्छ? ए ठिक छ। अब यता हाम्रो सन्जीतिर जाऊँ न त।
हस्,
बाबालाई धेरै कुरा सोधिहालेँ, बाबा त केही बोल्न सक्नुहुन्न, मै बोल्ने भन्नुभएको थियो, तर बाबै नै बोलिदिनु भयो।
होइन, बाबा नै बोल्नुहुन्छ, मैले त्यस्तो भने होइन। तर पनि मेरो बाबा अब विकट गाउँमा हुर्किनु भयो, तर हामीले पढाउनु भयो, हुर्काउनु भयो, तर बाबा पढ्नु भएको छैन नि त।
ए
त्यही भएर अलिकति कसैले हेप्छ नि त,
हेप्छन् न बाबालाई?
हेपिहाल्छ।
छोरी त रोइहाल्नुहुन्छ कुरा, मैले त्यही भएर तपाईँलाई सोधेँ यत्रो ऊ रोइहाल्छ।
ठिकै छ, त्यही हो। आमाको याद आयो होला अनि त्यही भएर हुनसक्छ।
तर पनि आमा भएको भए चाहिँ सजिलो हुन्थ्यो भन्ने।
बाबालाई सजिलो हुन्थ्यो बाबा।
अब हामी पनि आफ्नो जिन्दगी सङ्घर्ष गर्नु परिहाल्यो, अनि हिँड्नु पर्यो होइन।
हजुर
अब हिँड्ने बेलामा बाबा एक्लै हुन्छ कि गाउँघरमा।
त्यही त,
हिजो त्यही चुलोमा चाहिँ 10-12 जना थियो, आज हुनुहुन्न, बाबा एक्लै। हामी कहिले काहीँ जान्छौँ त्यही।
बिचरा बाबा एक्लै हुनुहुन्छ है। अब यो बेलामा चाहिँ तपाईँलाई चाहिँ श्रीमती भएको भए धेरै साह्रो हुन्थ्यो जस्तो त लाग्छ है।
हजुर, लाग्छ, भएको भएदेखि लाग्छ, अब के गर्नु।
अब झन् अहिले त अलिअलि अब सबैको काम गर्न सक्नुहुन्छ भोलि बिहानको दिनमा चाहिँ होइन।
हजुर
अब अलिकति नसक्दाको घरी त तपाईँलाई धेरै गाह्रो होला जस्तो फिल भयो है।
हजुर, धेरै त्यस्तै छ धेरै।
छोराछोरी सबै अब जे सब बाहिरैतिर जान, अब उहाँ नै बाहिर जान खोज्नु भएको छ, अरू बहिनी पनि बाहिरै जान खोजिरहेको छ भन्ने कुरा छ।
हजुर,
भनेपछि एक्लै गाउँघरमा कसरी बस्ने त? तपाईँ नै बाहिर जाने कि?
होइन, म जान्न होला सर बाहिर, के जानु, जाँदिनँ होला, म बस्छु यहीँ नेपालमा। यो छोरीहरूलाई चाहिँ सानोहरूलाई चाहिँ सबै पठाउनु चाहिँ पर्ला। जे होस् सोच्छु कहिले काहीँ मेरो जिन्दगीमा छोराछोरी चाहिँ सँगै नहोला जस्तो लाग्छ। भर्खर कुनै अब त्यो युकेतिर, कुनै जापानतिर, कुनै ओमानतिर हुन्छ, सँगै नहोला जस्तो चाहिँ मलाई पनि कहिले काहीँ लाग्छ, मन दुख्छ।
हजुर मन दुख्छ है।
हजुर,
के मनमा चाहिँ के के कुरा याद आउँछ त्यति बेला चाहिँ?
याद चाहिँ त्यति बेला अन्त भनेको जन्मेको छोराछोरी सानो हुन्जेल चाहिँ आफूसँगै, अनि मेरो जिन्दगीभरमा चाहिँ अब भनौँ न ठुली छोरी यहाँ भए पनि नेपालमा भए पनि छोरा नहोला, छोरा नभए पनि माइली छोरी नहोला, साइली छोरी नहोला भन्ने चाहिँ याद आयो कि मलाई, त्यस्तो सोचेको।
हजुर हजुर। अब कान्छी छोरीहरू चाहिँ भरे हुन्छन् कि?
होइन, कान्छी छोरीहरू भए पनि फेरि उनीहरू पनि अलिकति त्यो भएपछि गइहाल्छ नि, ऊ पनि जानै पर्छ नि, जानै पऱ्यो नि।
अहिलेसम्म तपाईँले छोराछोरीको कतिजनाको बिहे गरिदिनु भयो?
बिहे गरेँ मैले 3जनाको गरिसक्यो, अब 3जना बाँकी छ।
ए अब 3जना बाँकी हुनुहुन्छ।
हजुर, 3जना छोरीको बाँकी सानो सानो।
ए 3जना बिहे गरेको चाहिँ बाहिर हुनुहुन्छ?
3जना बिहे गरेको बाहिर, बिहे नगरेको नेपालमा।
ए ल ठिक छ। अब यता सन्जी, तपाईँ पनि विदेशी जाने हो?
अब जिन्दगी बनाउन नेपालमा केही छैन, अब जाने हो विदेश नै।
तपाईँ काठमाडौँ बसेको कति वर्ष भयो?
म 3 वर्ष।
3 वर्ष भयो।
हजुर,
के कस्ता काम गर्नुभयो काठमाडौँमा र अलि काठमाडौँमा बस्नै नसक्ने अवस्थामा पुग्नुभयो त?
त्यस्तो अवस्थामा धेरै पुगेको छु। अब कुनै बेला यता जडीबुटीदेखि यहाँसम्म गोदावरीसम्म अब आएको छु होइन, हिँडेर पैसा नभएर। अनि यहाँ आएर ज्यामी काम गर्यो, अब धेरै कामहरू गर्यो, रक्सीहरू पार्यो।
ज्यामी काम रक्सी पार्यो?
रक्सी पनि पारेको हो, फेरि क्यामेरा भन्नु नहुने होला होइन, तर पनि हो। अनि अब
रक्सी पारेर चाहिँ कति पैसा कमाइने रहेछ? ल यो रक्सीको कुराकानी गरौँ न अलिकति।
रक्सीमा चाहिँ अब राम्रै हुन्छ कमाइ।
राम्रै हुन्छ।
हजुर, अब सङ्घर्ष हुन्छ अब, तर पनि अब यहाँ त अब बिहान त पार्ने टाइम हुँदैन होइन, फेरि अरूले थाहा हुन्छ नि त हाम्रो मामाहरूले होइन। सो त्यही भएर चाहिँ अब बेलुका।
ल ठिक छ। यो अब यो मामातिर जाने कुरा चाहिँ धेरै नलैजाउँ।
हजुर
जे होस् तपाईँले काठमाडौँमा बसेर रक्सी पार्ने, ज्यामी काम सबै गर्नुभयो, किन तपाईँ त यत्रो पढे लेखे मान्छे चाहिँ राम्रो काम पाउनु भएन र?
हजुर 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 एकदम।
होइन, मैले त्यति धेरै एजुकेसनमा अगाडि छैन, त्यही भएर पनि हो।
कति पढ्नु भएको?
मैले त थोरै नै हो, जस्ट 8-9 पढेको।
कति? ए 8-9 हो?
हजुर
ए हो, म त +2 जस्तो सुनिरहेको थिएँ त।
हो, हजुर
हो, ल ठिक छ। अब आज तपाईँको जन्मदिनमा आइयो होइन, बाबालाई यस्तो सरप्राइज दिनुभयो होइन, कति हजारको फोन हो यो?
हजुर हजुर। धेरैको होइन, थोरैको हो।
भन्न मिल्छ कि नै?
भन्न त
नभनेकै राम्रो होइन। अब बाबा
मिल्न त मिल्छ, तर पनि भन्दिनँ। जस्ट मेरो 2 वर्षको चाहिँ कमाइ हो।
2 वर्षको कमाइ भनेपछि आइफोन हो क्या?
यस्तो हो, काठमाडौँ ठाउँमा मैले ज्यामी काम गरेर होइन, कोठा भाडा 5000 छ यहाँ, अब फोहोरको आउँछ, पानीको आउँछ, त्यस्तो गर्दा 6000 7000 हुन्छ। एउटा लेडिज मान्छे हो, कहिलेकाहीँ चटपटे खान मन लाग्छ, कहिलेकाहीँ साथीभाइसँग घुम्न मन लाग्छ, तर पनि त्यो बेला पनि मेरो बाबाले चाहिँ सम्झेर जति हुन्छ 100 200 होइन 150 1000 जति हुन्छ मैले त्यो चाहिँ बजेट गरेर चाहिँ ड्याडीलाई पहिलोचोटि गिफ्ट दिएको।
ए यो छोरीले पहिलो गिफ्ट बा?
हजुर हो, पहिलोचोटि हो।
अहिले अरू छोराछोरीले अहिलेसम्म फोन ल्याइदिनु भएको छैन?
छैन छैन, ए छोरीले चाहिँ ल्याएछ, साइली छोरीले चाहिँ ल्याइदिएछ।
ए भनेपछि यो दोस्रो भनौँ न, दोस्रो जे होस् अरूले विदेशबाट ल्याइदिनु भयो होला।
दोस्रो यो, दोस्रो। हजुर
अब उहाँले चाहिँ यहीँ नेपालमै अब राम्रो के जे भयो दुःख गरेर अब भन्नुभयो भर्खरै रक्सी पारेँ मैले काठमाडौँ बसेर
हजुर अब धेरै दुःख गरेको हाम्रो यो छोरीले त काठमाडौँमा।
हो, थाहा छ तपाईँलाई?
थाहा छ अलिअलि।
ए ल ठिक छ। अब अरू छोरीले भन्दा बढी दुःख उहाँले गर्नुभयो
बढी चाहिँ उहाँले गरेछ।
हो?
हो नेपालमा।
अब उहाँ मुनिको छोरीले चाहिँ के गर्दै हुनुहुन्छ?
कहाँ के ए यो कहिले अहिले?
उहाँभन्दा सानोले, उहाँभन्दा कान्छी
कान्छो
ए कान्छीहरू त पढिरहेछन्, कान्छी र काइँली।
कति सानो पढ्दै हुनुहुन्छ?
हजुर पढ्दैछ।
ल ठिक छ। ल अब हामी अब धेरै कुराकानी त के गरौँ होइन, छुट्यौँ, अब अन्तिममा छौँ। भएको दुःख सुख कुराकानी गरिहाल्यो होइन। बाबालाई यत्रो उपहार ल्याइदिनु भयो, 2 वर्षको कमाइ भन्नुभयो है।
हजुर।
2 वर्ष कमाइ भनेपछि अब यो सोच्नेलाई त धेरै अब धेरै भन्न सक्नुहुन्छ, अलिअलि खुलाइदिनु यो कति छ?
होइन, मैले अघि नै भनिसकेँ नि त, हामी एउटा लेडिज मान्छे चाहिँ काठमाडौँ ठाउँमा बसेर कोठा भाडा तिरेर आफूले आफूलाई मेकअप गरेर चाहिँ प्लस भएको 100-200 बजेट भनेपछि 2 वर्षमा कति चाहिँ होला र होइन।
ए
अनि त्यही त हो, अब बाबाले हामीलाई हुर्काउनु भयो, पढाउनु भयो, दुःख गर्नुभयो गाउँमा होइन। हामी सानो सानो थियो क्या, अनि त्यो सानो सानो अवस्थामा चाहिँ बाबाले चाहिँ आफू नखाएर हामीले खुवाउनु भएको थियो क्या। त्यतिखेर त्यो यादहरू आयो। अनि जे होस् बाबा कति दिनसम्म कहाँ हिँड्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, तर बाबालाई कहिले पनि खुसी दिन सकेन क्या। अब बाबा मलाई मेरो बाबाले सफलता खोजिरहेछ कि पर्खाउनु भएको छ क्या होइन, तर त्यो सफलता दिन सकेको छैन। तर पनि ठिक छ नि त भनेर चाहिँ एउटा गिफ्ट दिइरहेको छु होइन। बर्थडेमा चाहिँ मैले खासमा म यो बर्थडे नै मनाउँदैन थियो, अनि स्पेसल चाहिँ बाबाकै लागि हो। ठिक छ नि त बाबाले म जन्मेको दिनमा चाहिँ म बाबाले नै खुसी बनाउँछु भनेर चाहिँ अब बाबाले दिएको हो। त्यही हो। अब मम्मी बित्यो, मम्मी हुने टाइममा त मैले केही गर्नै सकेको थिएन, अब केही गर्न पनि सकेको थिइनँ, कहीँ जान नि सकेको थिइनँ। अनि मम्मीलाई चाहिँ मैले एउटा धागो पनि दिन सकेन क्या। अनि एकचोटि म धेरैचोटि सङ्घर्ष गरेर यहाँसम्म आउनलाई पनि धेरै हार खाएको हो नि त, फेल भएको हो नि त। अनि त्यो फेल हुने बेलामा चाहिँ आफ्नै मान्छेहरूले पनि कति धेरै नराम्रो बोल्नुभयो क्या। अनि त्यो बेलामा चाहिँ मेरो बाबाले चाहिँ सधैँभरि तिमी अगाडि बढ, म छु तिम्रो पछाडि भन्नुभयो क्या। तर मेरो बाबासँग आफूसँग एउटा हुन्छ नि त, एउटा पानी खाने पैसा पनि थिएन होला, तर हामीले त्यत्रो आँट दिनुभएको छ क्या, जहाँसुकै जाओस् क्या। अनि फेरि मेरो एक दिन चाहिँ सफलता भएको थियो क्या। मैले फर्स्ट टाइम बाबाले सुनाएको क्या, बाबा मेरो यो कुरा चाहिँ सफल भयो है, त्यो कुरा चाहिँ भन्दिनँ, तर सफल भएको थियो क्या केही कुरा होइन, म कुनै दिन भन्छु है।
के कुरा चाहिँ भनौँ न।
अनि त्यो बेला मेरो सफल भयो है भन्दाखेरि मेरो बाबाले भगवान् सम्झिनु भयो क्या। तर अरूले चाहिँ के भन्नुभयो भने अब फलाना तिमी त अब पैसा कमाउन थालेछौ, अब पैसामा मातिन्छ होला, हामीसँग कम्पेयर गर्न आउँछ होला भन्नुभयो होइन। मेरो बाबाले चाहिँ भगवान्प्रति सम्झेर चाहिँ तेरो खुसी होस् होइन, तेरो भनेको जस्तो होस् भनेर चाहिँ मलाई भन्नुभयो होइन। अनि फेरि बाबा त्यो बेला जहाँसम्म लाग्छ रुनु भयो होला क्या मेरो बाबा, मेरो खुसी देखेर।
रुनु भएको थियो र बाबा?
हजुर रोएको थिएँ त्यतिखेर चाहिँ।
के थियो त खुलाइदिनुहोस् त, छोरीले भन्न खोज्नु भएन, हजुरले भनिदिनुहोस्।
अब के गर्ने, त्यतिखेर त धेरै दुःख थियो। दुःख बेला चाहिँ उहाँले यस्तो काम गर्छु उस्तो गर्छु भनेर चाहिँ भन्दै थिए काम। अनि मैले गर्न केही पैसा नभए पनि खाना नभए पनि गर भनेर मैले आँट चाहिँ दिएको थिएँ।
ए
अहिले पनि दिनुहुन्छ। अहिले पनि तिमीहरू जुन ठाउँमा जान्छौ, कहाँ जान्छौ, के गर्छौ गर, कति चाहिन्छ बाबाकै हात हो क्या, एक्लो हुनुहुन्छ। हामी त बाबा हुनुहुन्छ खुसी छौँ क्या, हामी बाबा हुनुहुन्छ, बाबाले आमाको पनि माया दिनुभएको छ, बाबाको पनि माया दिनुभएको छ क्या। तर मेरो बाबा त टुहुरो हुनुहुन्छ नि, कसैले बुझ्नु भएन। कति भोग्नुहुन्छ, कति भोग्नुहुन्छ। कहिलेकाहीँ कुन छोरीले के शब्द दिनुहुन्छ होइन, कुन छोरा के शब्द दिनुहुन्छ, तर त्यो शब्दहरू पनि मेरो बाबाले चाहिँ गुम्साएर चाहिँ हाँस्नुहुन्छ क्या। बाबाको सबभन्दा ठुलो नै त्यो।
के सपना थियो बाबा?
अब मेरो बाबाको सपनाहरू धेरै छ होला होइन, तर पनि कहिलेकाहीँ हाम्रो के हुन्छ, एउटाको के हुन्छ, अर्को के हुन्छ होइन। अनि त्यो बेला नि बाबाले आफू टुहुरो हुनुहुन्छ, आफू एक्लै हुनुहुन्छ, यो गर्न त त्यो गर्न त, कति सपोर्ट हौसला दिनुहुन्छ क्या बाबाले। अनि बाबाको सपनाहरू केही पुरा गर्न सकेको छैन अहिलेसम्म अझै पनि है।
ल ठिक छ। अब यो जन्मदिनमा चाहिँ आज बाबासँग राखेर बाबालाई यस्तो अमूल्य उपहार दिनुभयो। अबको दिनमा चाहिँ के सफलता, केही काम राम्रो काम गरेर बाबालाई खुसी दिनु होला भन्दै अहिले चाहिँ छुट्टिन्छ। तपाईँ धेरै रुनुभयो, धेरै बेरको इन्टरभ्यू नगरौँ हामीले, अहिले छुट्टिन्छ।
हस्, धन्यवाद।